फाइनली आइपुग्यो, म चाहिँ निदाएर आइपुग्यो। हाम्रो साथीहरूको चाहिँ यहाँ अझै पनि स्टिल भिडियो सुट हुँदैछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी।
जान खोजेको फेरि मार्खु। कृष्णको मम्मी कृष्णको लागि यो भिडियो चाहिँ हामी बसेको होटल चाहिँ यही हो।
ल
अलिक यसो गर न आज। Hello guys, welcome and welcome back to my YouTube channel. It's me Suchi Moktan from Kathmandu. Hope you guys are fine. र म एकदम सन्चै छु। And today I'm starting my vlog from morning है। अहिले चाहिँ म क्लास जाँदैछु। And today we are going outside valley with my friends. र को को जाँदै हुनुहुन्छ भने चाहिँ म भ्लगमा देखाउँछु। अनि कुन ठाउँ भने you will get know from this vlog. So to watch my vlog till then and see you there guys. Class भएर हेलो भावना, आज सुरुमै भावना भन्दैछु। हामी चाहिँ क्लास भएर उसको होस्टेल जाँदैछु। अनि त्यसपछि त्यहाँ खानासाना खाएर हामी चल्दिन्छौँ। यता हेर त दीक्षा, खाना खाना आँट्दैछौँ दीक्षाको होस्टेलमा। ल हामी चाहिँ लागे है, लागे। अब हामी डाइरेक्ट कलङ्की पुगेर तपाईँहरूलाई म भेटाउँछु। को को जाँदैछु चाहिँ यहाँ छ भगवान, भावना र दीक्षालाई मैले आज चाहिँ दीक्षालाई भावना भन्दैछु के जस्तै।
दीक्षा जसो दीक्षा बस्ने, दीक्षा बस्नेत खड्का।
ल ल साथी पुरा सिरियस छ गाडी चलादेखि। यता हेर त भावना चाहिँ मस्त सुतिरहेको छ, निन्द्रा लाग्यो नि त। एउटा सिरियस हुने, एउटा चाहिँ सुत्नेवाला, म चाहिँ बोले बोले गर्ने वाला। हाम्रो ट्रिप कस्तो हुन्छ साथीहरू, एउटा यहाँ पुरा सिरियस मुडमा गइसक्यो, अर्को निन्द्रा लाग्दैछ अरे। म एउटा एक्टिभ। फाइनली इभी गाडी पनि पाइयो होइन त।
कलङ्की आइपुग्यो।
अनि कलङ्की अनि 12:30 बजे जान्छ अरे। सो हामी चाहिँ यस्तो घुम्दैछौँ है। बनाउँदिनँ भने साउन्ड प्रब्लमले बोलेकै सुन्दैन क्या, त्यही भएर। अनि अब हामीसँग आधी घन्टा टाइम छ। अनि उसलाई चाहिँ गाडी लाग्छ दुईजनालाई, औषधि खोज्न हिँड्दैछ, मेडिकल चाहिँ छैन फेरि। चाहिँ टिकट काटेर अनि हामी वेटिङमा छौँ। पर पर्सन चाहिँ 300 लाग्दो रहेछ माइक्रो बस मतलब इभी गाडीमा चाहिँ। अनि बसको रेट चाहिँ 200 हो रे। अनि हामी त्यहाँ वेट गर्दैछौँ घाम तापेर मस्तसँगले। के गर्नु त अब, कुर्नै पर्यो, अझ आधी घन्टा बाँकी छ। बमिट गर्नेहरूलाई झ्याउँछ। तपाईँहरू पनि चितलाङ जान चाहँदै हुनुहुन्छ भने चाहिँ कहाँ आउने भने लोकेसन्स भन्छ हजुरलाई। कलङ्कीमा यहाँनिर बाबा आयल स्टोर भन्ने छ, बाबा पेट्रोल पम्प छ होइन। हो, बाबा पेट्रोल पम्पको ठ्याक्कै अपोजिट चाहिँ छ चितलाङको गाडी पाउँछ। माइक्रो पनि छ होइन, अनि बस पनि पाउँछ। माइक्रोको चाहिँ पर पर्सन 300 लाग्छ भने चाहिँ बसको चाहिँ तपाईँलाई 200 लाग्छ। साथीको डाइट 2 PM। दीक्षाको ट्रेनर हेर्दै गर्नु होला कृपया। दीक्षाको डाइट यस्तो छ, चिट हान्दैछ उसले। र अहिले चाहिँ फाइनली हामी गाडीमा बस्यो, अब सुतेर पुग्छु वहाँसम्म चाहिँ। अनि डाइरेक्ट होटल पुगेपछि भ्लग गर्छु ल। फाइनली 1 बजे हाम्रो गाडी यहाँबाट निस्केको छ कलङ्कीबाट। अनि हामी कति बजी पुग्छौँ?
12:30 भनेको 1 बजिसक्यो है।
नेपाली टाइम हो नि त। आइपुग्यो, म चाहिँ निदाएर आइपुग्यो। अनि हामी चाहिँ आज चाहिँ अब बोटिङहरू चाहिँ यतिखेर बन्द हुन्छ र भेडा फार्महरू चाहिँ। आउन साथी, हेर्नु न साथी सुतेको। 3 बजे आइपुग्यो, अलमोस्ट 2 आवर्स लाग्यो। यस्तो अफ रोड चाहिँ बाटो चाहिँ। फाइनली आएर अनि फ्रेस भएर चाहिँ फेरि जाँदैछौँ कहाँ भने चाहिँ नस्पति फार्म छ माथि। अनि भेडा फार्म र बोटिङ चाहिँ क्लोज भइसक्यो यो टाइममा चाहिँ, त्यसैले भोलि बिहान जान्छ हामी त्यहाँ। अहिले चाहिँ हामी हल्का खाजा खाएर जानुपर्ने हुन्छ। यहाँ छ हाम्रो साथीहरू। ओ साथीहरू के बिना टाढो बसेको दुईजना चाहिँ।
नानी पनि आउँदैन। र साथीको चिकन चाउमिन छ अनि यहाँ छ हाम्रो झोल मोमो।
बेला बेला आउँछ, बेला बेला नआउँछ।
के हो रे? ल मटर कोसा।
मलाई यस्तो कस्तो मन पर्छ नि। अनिलको दाइलाई भन्नु नि, म त अजय दाइलाई होला, अरू त को हो?
दृष्टिनाको मम्मी दृष्टिनाको लागि भिडियो चाहिँ आमा छोरी नै यसको लभर, मटर कोसाको लभरहरू
होइन, बुवालाई भएर ए मैले होला, खै अनिलको दाइलाई भन्थेँ कि पुग्न
थाक्यो त है म त। नास्पति फार्मनिर पुग्न आँट्यो। कस्तो म त गाउँ गएको जस्तो फिल भयो यार, यो घरहरू देखेर त गाउँमा गएको जस्तो भइरहेछ। लुक अनि अब हामी पुग्न आँट्यो। कन्टिन्यू फोनमा कल हुने चाहिँ हाम्रो भावना। लुक चितलाङको भ्यू कस्तो हुँदैछ त दीक्षा?
Expectation versus reality.
साथीहरू यो चाहिँ किन भएको भने चाहिँ हामीले उल्टो ठाउँमा होटल बुक गर्नुपर्ने चाहिँ मार्खु हो कि मर्खुमा रहेछ। अनि घर चाहिँ चितलाङमा, अनि जान खोजेको चाहिँ फेरि मार्खु। अनि रियालिटी हुँदा एक्सपिरियन्स रियालिटी त भइहाल्छ नि। त्यो चाहिँ के गरेको यहाँ खोला आउँछ जस्तो नि।
त्यही माथि नास्पाती फार्म पनि हुन्छ नि टिकटकमा त हुन्छ नि त्यस्तो हरियालीवाला देखेको है। यहाँ त बोट पनि सुकेछ, के भन्नु, डबल एक्सपेक्टेसन भर्सेस रियालिटीमा।
ए ऊ फुल पात।
टिकटक हेरेर चाहिँ नआउनु पर्दो रहेछ।
अनि होइन नि त कतिखेर फल्छ भने पनि थाहा हुनु पर्छ नि त हामीलाई पनि। त्यो त हाम्रो गल्ती हो, हातै गल्यो।
हुन्छ होला फुल फुल्ने बेलामा राम्रो हुन्छ अरे।
यही हो रे नास्पति फार्म। ओ my God, ठुलो रहेछ त्यहाँ रहन चाहिँ, तर के गर्नु फलेकै छैन।
आएको बेला त कति राम्रो देख्छ होला है।
अँ भने फुल फुलले त दामी देख्छ होला कि नास्पति भन्दा पनि। हेर्नु त कति धेरै यसमा फुल फुलले कस्तो राम्रो देखिन्छ होला यार।
मैले फेरि आएको दिन
अहिले त उजाड छ, अहिले त केही छैन, जस्ट रुख मात्रै छ। रुख मात्रै त्यस्तो राम्रो सफा क्लिन देखेको है।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जाने आउँछ त जस्तो छ भन्थ्यो। तर मलाई होइन यसो कपालहरू हिँडेको देख्दा है मलाई त कस्तो हुन्छ नि, कस्तो भयो भयो भिडियो होइन होइन जाने चाहिँ हुन्छ भन्नु
कस्तो हुन्छ आधी कुरा भयो। यतिको चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ है फोहोरहरूलाई। फाइनली हामी चाहिँ आइपुग्यो। आऊ साथी आऊ तिमी पनि। यो चाहिँ हामी बोल न भावना। This is नास्पति फार्म. नास्पति इङ्ग्लिसमा के भन्छ?
थाहा छैन हौ के भन्छ।
के भन्छ? पियर। अम्बा भन्ने चाहिँ के त? पप्पी गुवाबा।
अम्मालाई त गुवाबा गुवाबा। छ्या यो नहालै बेइज्जत हुन्छ, मैले भन्दैछु, मैले पहिला भनेको छु।
ए हाल्छु। Talent, we are so talented.
होइन गाइस कस्तो हो भन्दा चाहिँ अब हामी आज फ्रेन्च पढ्छौँ नि त, अनि त्यही भएर इङ्ग्लिस चाहिँ सबै बिर्सेको, फ्रेन्च मात्र आउँछ क्या, अनि त्यही भएर होइन।
ओइ आऊ न। त्यहाँ नेपाली बोल्दैछ। यस्तो गरौँ न, के अरे क्यामेरा यहाँ राखौँ अनि त्यो हिँडौँ, अनि त्यो बनाउँछ नि त्यस्तोहरू भिडियो बनाऊँ टिकटकमा।
ग्रुप टिकटक बनाउँ न एउटा,
के त समय निकाल के घुम्न गएको र।
फ्रन्ट क्यामेराबाट बनाउने
गाइज हामी चाहिँ टिकटक बनाउँदैछ एकछिन। गीत लामो छ क्या, तिमीले हाफ लागेछ। 60 सेकेन्डमा लाउनु यहाँ, अनि त्यो गीत आउँछ त।
सबै
यहाँ चाहिँ हाम्रो दीक्षाको फोटोसुट हुँदैछ, भावनाले खिचिदिँदैछ
कस्तो राम्रो
र म चाहिँ यहाँ छु।
तिन चारवटा मात्र राम्रो खिचेको।
अब के गर्नु साथीहरू, भिडियो फोटो खिच्यो र यहाँ बसेर भिडियो बनाउँछु होला म चाहिँ। फोटोग्राफीमा चाहिँ हाम्रो भावना छ। अनि हेर्नु त्यहाँ साथीको पोज सनसेट हुँदैछ अनि हाम्रो साथीहरूको चाहिँ यहाँ अझै पनि स्टिल भिडियो सुट हुँदैछ। यो भिडियो हेर्नका लागि तपाईँहरूले दीक्षाको टिकटक अकाउन्टमा फलो गर्नुहोला।
टिकटक आइडीमा फलो गर्ने भनेर भनिदेऊ न।
यो जुन भिडियो सुट छ नि ऊ चाहिँ यो टिकटकमा हाल्छ। पुरा हेर्दैछ आफ्नो भिडियो कस्तो आयो भनेर। सनसेट यस्तो सनसेटले के यताउता यहाँको हेर्नु न लुक चाहिँ कस्तो डिफ्रेन्ट देखेको छ कि एल्लो, तर भिडियोमा त्यस्तो देखाएको छैन होइन। यहाँको यो लुक चाहिँ दामी देखिरहेछ।
सिनेमेटिकमा देखिँदो रहेछ कि येल्लो।
तिम्रोबाट कस्तो खतरा कलर निस्किरहेको थियो अघि पनि। र अब चाहिँ हामी फेरि अर्को यहाँ के हो ठाउँ छ अरे, हो त्यहाँ जान आँटेको। जोस रमाइलो भयो, टिकटक दरो बनाएको छ हामीले।
रमाइलो भयो। अनि के अरे यो के गार्डन अरे, नासपाती फार्ममा अब चाहिँ हामी सातधारा जाँदैछौँ होइन गाइस।
नासपति
अब हामी उतै गएर अपडेट गर्छौँ। म चाहिँ अब यसो बोल्ने मान्छे होइन, तर अब यो सुचिङको अब हुन्छ नि उमा लागेर अब यसो बोलिदिउँ न त भनेर होइन साथीहरू।
च्यानलमा एक दुई शब्द। ओ मेरो जुत्ताभित्र के छिर्यो यार, घोचिरहेछ त्यो। घोच्यो, यस्तो छिरेछ कि काँडा। Madan Bhandari University of Science and Technology. म चाहिँ होटल सोचिरहेको थिएँ यार, रिसोर्ट। ऊ यहाँ कस्तो राम्रो रहेछ, सानो सानो कस्तो राम्रो देखेको के यो सनसेटले त कस्तो राम्रो देखेको यार यो घरमा यो। हेलो काले, के छ? कस्तो हेर्नु सिम्पल यो होमस्टे कस्तो राम्रो नि। हेर्नु न साथीहरू, स्विट एन्ड सिम्पल होमस्टे दामी लाग्यो। हेर्नु साथी, उसले चाहिँ छुट्टो के छुट्टो भनेर किन भन्नु न, उसलाई फोटो र भिडियो हेर्न हतार भएको छ। ओ साँच्चीकै हामी लामो बाटो आयो क्या हो,
भनिरहेको छु त,
अब के त नि।
थाहा भयो भयो।
राम्रो देखेको फुलहरू फुल्दा, अनि यो घर हेर्नु न कस्तो क्युट। यो पनि होमस्टे नै हो है फेरि, लुक्स ब्युटिफुल। अघि मैले ब्याक साइड खिचेको, फ्रन्टबाट यस्तो दामी लुक्स आएको नि, दामी दामी छ यार घरहरू त्यहाँ त। क्युटेस्ट होम, कस्तो क्युट लाग्छ यस्तो घरहरू त। भिडियोमा त कति क्युट देख्छ नि, हेर्नु न। ल साथीहरू सब भिडियो खिच्दै, हामी भिडियो खिच्दै फोटो खिच्दै हिँडिरहेछौँ। तर यो एरियाभरि यति धेरै रिसोर्टहरू रहेछ, दामी दामी लुक्सको क्या फेरि। धारा भन्ने ठाउँमा आएको छु, हेर्नु त्यहाँ जङ्गल कस्तो अँध्यारो नि, डेन्जर जङ्गल छ। ओ कति छ अँध्यारो त नि, यो पोखरी रहेछ। तर कस्तो डरलाग्दो जङ्गल देख्दो रहेछ अँध्यारो पनि यहाँ त।
दुईजना मात्र भएको डर लाग्छ।
रात परेर पनि होला अँध्यारो देखेको त, धेरै अँध्यारो छ त। गाइज हामी घुमिँदै आयो, अब फर्किने हो। यहाँ खासै केही छैन, मन्दिर रहेछ अनि सातधारा। बसेको होटल चाहिँ यही हो। अहिले चाहिँ पुरा बत्तीहरू बालेछ। अब क्याम्प फायर गर्छौँ हामी, हेर्नु होला। हामी चाहिँ धरो घुम्यो, रात पर्नेसम्म घुम्यो र हामी हिँड्दैछौँ है। बल्ल आइपुग्यो होटेल, रमाइलो भयो। अब टिकटकमा हाल्छु भिडियो। हामी बसेको होटलको नाम चाहिँ लाली गुराँस होमस्टे। रिभ्यू चाहिँ भोलि दिन्छु हामी इभिनिङमा खाना बसेको वालाहरू चाहिँ। अहिले चाहिँ हामी भर्खर आएको हो नि त। सो साथीहरू, अब म तपाईँहरूलाई बाहिरको के भन्छ र सिन देखाउँछु ल। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। लुक।
छोरी चाहियो अब। खाना खाएको ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि रुम ब्याक भएको छु। अनि आजको लागि चाहिँ यति नै भ्लग सुत्न आँटेको। बाई बाई गरेँ साथीहरू।
Bye bye.
सबजना फोनमा बिजी छ, फोनमा मेरो मात्रै फोन छैन साथीहरू। अनि हामी भोलि चाहिँ कहाँ कहाँ जान्छौँ भोलिको भ्लगमा हेर्नु होला। अहिलेको लागि चाहिँ गुड नाइट।